म शहीदको बुवा हुँ, शहीदले कसरी दिन काटिरहेछ, के गरिरहेछ, खाएछ कि भोको छ भन्ने कुरा एक शब्द पनि यिनीहरू मेरो दैलोमा पुगेका छैनन्। मैले यिनीहरूको घर घरमा गएर शहीद परिवारको बुवा भइसकेपछि म आफ्नो इज्जत बेच्न चाहँदैन, भिख मागे जस्तो पनि गर्दैन। उनीहरूले आफैले जान्नुपर्ने हो। ल अब त के गर्यो, जे हुनु भइसक्यो। एउटा कैलालीमा हाम्रो 5 नम्बर वडामा एउटा शहीद भाइ गौरव जोशीले आहुति दिएर यो राष्ट्रलाई उसको भाषण पनि त तपाईँहरू हेर्नुहोस्, गौरवको होइन, तिनकुरेमा गरेको भाषण उसको हेर्नुहोस्। त्यही भिडियो देखेर म साहस भएर आएको छु, बाबुको साहस देखेर। उसले यो भन्थ्यो मलाई, ऊ जहाँ गए पनि जिम क्लबमा खेल खेल्नेवालो हो, बडी बनाउने। अनि म घरमा आउँदाखेरि बुवा छोराको हाम्रो बानी व्यवहार कस्तो थियो भने साथीभाइ जस्तो क्या, यसरी पेटमा हान्थ्यो, यो लादो निकाल्यो, यो त उ गर्नुपर्छ। हेर्नुहोस् बुवा, मैले मेरो यो पौक्रा हेर्नुहोस् भने यसो पुलाउँथ्यो, यहाँको गाँठा गोटी यहाँ यति मोटो बनाउँथेँ। मैले हजुर यो विदेशमा गयो भने बुवा काम गर्न सजिलो हुन्छ, तपाईँ यो हात पकडा तगडा गरिरहेको छ। देशमा चाहियो भने लड्नलाई पनि हामीलाई बडी चाहिन्छ, बिना बडी त केही पनि हुँदैन नि होइन। त्यही हिसाबले बनाएर यो मेरो बडी विदेशमा काम लाग्छ, यो बडी मेरो नेपालमा काम लाग्छ बुवा। त्यसैको लागि हो म जहाँ गएँ भने जिम नजिक खोज्छु डेराको लागि ऊ भन्थ्यो। अनि पछि हजुरको साँझ पशुपतिको आरती नहेरिकन खानै नखाने त्यो मान्छे, त्यस्तो बच्चा हेर्नुहोस्। इन्जिनियर पढेको बुवा 25-30 लाख रुपियाँ खर्च हुन्छ। 25-30 लाखको खर्च गरेर नोकरीको कुनै जब छैन नेपालमा, हामीले पढेर के गर्ने, ग्यारेन्टी छैन।
ग्यारेन्टी छैन।
र योभन्दा त 25-30 लाख रुपियाँ तपाईँ यो लगानी जो हामी यहाँ लाउँछौँ, यो लगानी हामीले विदेशमा लगानी गयो भने 2 वर्षमा ब्याङ्कको कर्ज फाइनल हुन्छ, गर्न सक्छु म। तेस्रो वर्षको तलबमा म दिजूको धुमधामसित बिहा गर्छु। अनि पछि 30 वर्ष मलाई लाग्छ, 30 वर्ष हुने बित्तिकै म नेपालमा आउँछु र आफ्नो पनि धुमधामसित बिहा गर्छु। पछि यो घरमा रङ्ग रोगन यताउति जे जे गर्नुपर्ने मर्मत पछि सम्हाल्दै गर्दै रहँला अब भन्ने कुरा गर्थ्यो हजुरको। के गर्ने भने चितवनबाट मैले फेरि गएर के गरेँ भने रेड क्रसमा काम गरेको नियुक्ति पत्र मगाएँ। एकजना मेरो मित्र थिए चितवनमा, त्यहाँबाट उ गरेँ। अनि पछि यो घर हजुरको जसो हजुरको नाममा एग्रिमेन्ट गरिदिएँ, मासिक 50,000 रुपियाँ भाडा भनेर हजुरलाई यो घरको कागज लिएँ होइन। बाँकी गौरवको त उहाँको रेड क्रसको तलब छँदैछ। अनि पछि अब छोरी र आमाको जागिर देखाउनु पऱ्यो। छोरी आमाको कन्टिजेन्सी मेरो रामु भन्छ, यहाँनिर कन्टिजेन्सी खोलेको छ लक्ष्मीनारायण मन्दिर गएँ होइन। अनि आमा छोरीको नियुक्ति त्यो कन्टिजेन्सीमा खातामा पैसा हालेर त्यहाँको नियुक्ति देखाएँ। धेरै गाह्रो नि मलाई यस्तो भयो। अनि 84,000 रुपियाँ कर वडामा गएर यो घरको ट्याक्स बुझाएँ होइन। 84,000 एक मुष्टै रकम नगरपालिकाको तिरेँ
भाडा दिए बापतको त्यो कागज बनाए बापत
ट्याक्सहरूको त्यो ऊ भयो। गर्दा गर्दै हामी त के भयो भने कागजातै कागजातमा गर्दाखेरि हाम्रो फोकटिया पैसा गयो, लास्टमा केही पनि भएन। आन्दोलनमा यो पहिल्यैदेखि यही देशमा के न के गर्नु छ बुवा, यो अब विदेशी विदेशी भनेर केही हुनेवाला छैन। जसो हिजो हजुरको एउटा गाडीले केटालाई देख्नु भयो त भिडियो, तामाङ भन्ने केटो है, अब काल आएपछि जहाँ गए पनि छोड्दैन कि हजुरको, मान्छेको गराबा मात्र हो। अब हामी पनि यहाँ बस्दाखेरि अहिले निकै छौँ, अब योभन्दा अगाडि गएर हामीलाई के हुने हामीलाई थाहा छैन। बर्थडेको तेस्रो दिन त गइहाल्यो। अब ऊ मलाई फोन गर्यो, बुवा भोलि के हो भनेर यसरी भन्यो भने यार भोलि के हो भन्ला भने काहीँको जन्म ऊ त छैन आज भोलि होइन जन्मदिन भनेर लाटा तेरो जन्मदिन हो नि भोलि त भयो भने टाकाले भन्ने कि रोनु भइहाल्यो, टाकाले त याद त रहेछ भन्ने कि उसले।
जन्मदिन आउनु लाग्छ छैन जन्मदिन।
त्यो भयो हुनाले।
आज त काठमाडौँ त हुलदङ्गा गरेर केटाकेटी मारेर राख्यान् विद्यार्थीले। गौरवलाई फोन गर भन्नुभयो भनेर यिनले फोन गर्यो। एक फेर हान्यो न दोहोरे हान्यो न तेहरे हान्यो न 3-4 फेर फोन हान्यो नलागी। मैले भने अब छोरीलाई हाण पो, आशालाई हाण भनेर आशालाई हान्यो। आशा बोल्ली, आशाले के भने खाना खाइ बा भने अँ भने, तेरो भाइ कहाँ गौरव कहाँ छ भने खाएर सुतिया छ भन्यो भने अँ पछि गर्नु होला भने अँ अँ त्यसले तति भन्यो।
चिन्ता मान्दैन भनेर त्यही दिन भनेन हजुरलाई।
खाएर सुत्या छ भाइ भन्नुभयो भन्यो, हामीले खाइहाल्यो भन्यो, टक्क पछि गर्नु होला भन्यो, फोन राखिदियो। फोन राखिदियो। अब तच भन्नु यहाँ काठमाडौँ तच मारे अरे मनु अशान्ति मान्ने रहेछ। तह म थियो तल आयो तल आयो त निनु नलाइदिए निनु नलाइदिए, 3-4 फेर पानी खायो, 3-4 फेर बाहिर आयौँ, ढोका खोल्नु यसो गरौँ, बल्ल 4 बज्यो। सपना के भयो कि आगो बालेको देखेको भयो, आगो बालेको दरुवा थोपडिएको नराम्रो सपन भयो, नराम्रो सपन भयो। आगो बालेको धमधम आग लाग्यो धेक्को लार्यौँ, नराम्रो सपन भयो। एक हप्ता रहेछ।
भने मेरो घरमा दुई तिनवटा गाडी मोटरसाइकलसम्म हुन्थ्यो भने हेलो हाई जोशीजी के छ हालखबर भनेर ठाडोहात गरेर आउँथे काङ्ग्रेसका नेता, अर्का नेता सबैहरू। अब म एउटा सानो व्यापारी, सानो व्यापारीलाई हेप्दा रहेछन्। उतातिर सम्मान चाहिँ छोराले दिएकै छ शहीदको बुवा भनेर। भने यिनीहरूले चाहिँ मेरो घरमा आएर मलाई पनि सोध्नुपर्छ कि के गर्ने कुरा। अहिलेसम्म गोबी हमालले हजुरको शालिग कानेर बनाउने भन्ने ठाउँ पनि तोकिदिएको छैन, वास्तवमा भेट गर्नु पनि आएको छैन। अब म कतिचोटि जाउँ त्यसलाई भेट्न?
यस भिडियोका साथमा
Om Srinagar dental clinic, park मोड, धनगढी, कबड हल जाने बाटोमा।
Guruji shirting and suiting, main road Dhangadhi, Machhapuchhre bank सँगै,
दाहाल पुस्तक पसल, बयाबेहेडी, धनगढी।
Microtech printing house, Allen Chowk Dhangadhi.
Pawan पुस्तक भण्डार, सन्तोषी टोल, धनगढी।
यहाँलाई हार्दिक स्वागत छ। यति बेला हामी धनगढी उपमहानगरपालिका वडा नम्बर 5 तारानगरमा आएका छौँ। गत भदौ 23 र 24 गते काठमाडौँ लगायत देशका सबै विभागमा भएको जेएनजी आन्दोलनको क्रममा भदौ 23 गते नै धनगढी तारानगरका गौरव जोशीले ज्यान गुमाउनु पर्यो। सरकार पक्षबाटको दमन भनौँ अथवा त्यो घटनाले गर्दाखेरि सिङ्गो सुदूरपश्चिम र देश नै शोकमा डुब्यो। 24 गते अर्को बर्बरतापूर्वको घटना पनि घट्यो। देशैभरि करिबन 74 जना भन्दा बढीले ज्यान गुमाए र धनगढीमा गौरव जोशी बित्दै गर्दाखेरि उहाँको परिवार सबै विक्षिप्त भयो, हामी पनि विक्षिप्त भयौँ। पछिल्लो समय जेएनजी आन्दोलनको क्रममा मृत्युवरण गरेका सबैलाई राज्यले शहीद घोषणा गरेको छ र उहाँले आफूले कसरी सम्हालिरहनु भएको छ, के गर्नुभएको छ भन्ने बारेमा हामी छोटकरीमा यो अनौपचारिक जस्तो संवाद हो, उहाँले कसरी यसलाई बिर्सदै हुनुहुन्छ अथवा त्यो घटनालाई लिएर कस्तो महसुस भइरहेको थियो, त्यो बेला के गर्दै हुनुहुन्थ्यो, यो यावत कुरा ल्याएर हामी छोटो अनौपचारिक संवाद गर्न गइरहेका छौँ। यहाँलाई हार्दिक स्वागत छ।
अच्छा, अब के भन्ने सर, यस्तै हो। अब बच्चा त जो हो भयो वो त गइसक्यो होइन, वो आउनेवाला पनि छैन। हामीले जति सोचे पनि रोए पनि त्यो भगवान्को हानेको चोट सबले सहन गर्नै पर्छ, गरे पनि छ। हामी एउटा मुटु माथि ढुङ्गा राखी हाँस्नु परेको छ भन्थे, गानाहरू पनि छन्। त्यसै प्रकारले यावत जीवन आजको दिन भोलि, भोलिको दिन पर्सिमा दिन घोचिरहेको छु। सरकारबाट पाएको 15 लाख रुपियाँ सहयोग जुन दिनुभएछ, त्यो 15 लाख रुपियाँ मेरो काठमाडौँ 3 वर्ष भयो बाबु विदेशको हावामा लगाउँदै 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 अन्तमा गएर यसै देशको शहीद हुँदा रहेछ। भिसा लागेन, लागेको भिसा पनि क्यान्सल भयो। मैले 15 लाख रुपियाँ साहु महाजनबाट जम्मा गरेको रुपियाँ पनि सिद्धियो। अहिले जो मलाई 15 लाख रुपियाँ सरकारबाट दिएको छ, त्यो रुपियाँबाट मैले 1 रुपियाँ खर्च नगरिकन साहुको हिजो घरमा दीपावली भने, किनभने छोराले आफ्नो खुन बेचेर कर्ज तिर्यो भनेर मनमाथि ज्वलन घरमा गरे। मसित केही पनि छैन अब। तर उसले बुवाको शिरमा त्यो कर्ज राखेन, आफू मरेर गए तापनि बुवाले त्यो पैसा कहाँबाट तिर्ला भन्ने उसको जुन चिन्ता थियो, हो चिन्ता आफ्नो कर्ज आफै तिरेर गयो। बुवाको टाउकोमा दिन थपडेन, बरु म हजुरहरू जस्ता सँग दुई चार शब्दहरू राख्न पाएँ, घरमा आउनुभयो। मेरो छोरा जस्ता तमाम साथीहरू छन्, अपाङ्ग भएका छन्, उनीहरूले पनि नयाँ निसाफ पाउन्। जेन्सी साथी पनि अब जे त भइसक्यो, खाद लिटर दोष नलागेको मान्छे नेपालमा कोही पनि छैन। कसलाई बनाउने?
एक न एक काण्ड सबलाई लागेको छ। यो देशका नेताहरू काण्ड नलागेको मान्छे खोज्यो भने नेपालमा एक पनि पाउनुहुन्न। म यही भन्छु हजुरहरूलाई, यदि एजेन्सीले मान्छे पाएकै छैन, जो पाए पनि जम्मै धागैवाला छन्। घिसिङ बाहेक है, घिसिङजीलाई म धेरै धेरै धन्यवाद दिन्छु। सब यात्रामा पशुपति नाथसम्म उनले जुन मलाई साहस दियो, मैले पनि उनलाई धन्यवाद दिएँ। केपी ओलीले 3 महिना जागिर तपाईँको म्याद छँदैछ अरे, तेरो जागिर उडायो यो हत्यारा ओलीले भने पछाडि तेरो साथ दिने हामी युवा अहिलेका केटाहरू छौँ, तपाईँलाई धेरै धेरै धन्यवाद छ कुलबहादुरजी। अब भन्ने मैले उहाँलाई गरेँ। लास्टमा मैले भने मेरो त एउटै छोरा थियो, त्यो त गइसक्यो, अब एउटै छोरी छ। अब छोरीको पनि मेरो ठिक्क बिहा गर्ने बेला भइसकेको छ। अब मैले त्यसलाई कसरी पढाउने, मलाई पाल्ने सहारा भनेको एउटा छोरी नै छ। र सरकार पक्षबाट उसलाई काहीँ जागिरी लगाइदिएपछि एउटा बुवाको लागि के न के उसले पनि अफिसबाट आउँदाखेरि कहिले फलफुल लिएर आउला, कहिले के लिएर आउला, म पनि आशामा बसिया हुन्छु। घरमा बुढो मान्छे छोराछोरीको आशामा बसिया हुँदैन। मेरै परिवारमा होइन, सबैको घरमा पनि त्यस्तै बुढा पाल्न त सबको बसको काम हुँदैन। अहिले त मेरो अलिअलि खुन छ शरीरमा, यहाँदेखि नगरपालिका जान्छु, बजार घुम्छु, यो गर्छु ऊ गर्छु। भोलि त मैले लट्ठी बैशाखी लागेर बाहिर भित्र टोयलेटमा पुर्याउने मान्छे पनि छैन भने एउटा छोरीको लागि के न के व्यवस्था गरिदिनु भनेर ऊ गरिरहेको छु। यहाँ पनि नगरपालिकामा काठमाडौँका मेरो 5जना परिवार मैले काठमाडौँ लगेर गएका हुँ। 5जनाको टिकट प्लेनको आउन जान भाडा सबै गरेँ। अनि हाम्रो साथी गोबी दाईलाई, दाई भनौँ कि भाइ नै भन्नु पऱ्यो, किन भन्न म चेटै होला, तर उहाँको अफिसमा जाँदाखेरि ल यस्तो यस्तो हो, म काठमाडौँमा आइसकेँ, ए अब हजुरहरूले गर्दै सहयोग मलाई 3वटा पोइन्टहरू लिएको छु, मैले धेरै पोइन्ट पनि ल्याएको छैन हजुरको टाउकोमा। फर्स्टमा चाहिँ गौरवको सहित कहाँनिर बनाउने हो के हो त्यो डिसिजन मलाई चाहियो शालिगको लागि।
शालिग
अनि बिहान उठेर नजिकमा एउटा फुल दिन त सकौँ बुवाले श्रद्धा हिसाबले आफ्नो छोरालाई त्यो व्यवस्था गरिदिएँ। दोस्रो नम्बरमा मेरो के छ भने चाहिँ यो अब छोरीको पनि बिहा गर्ने अवस्था आइसकेको छ, सहारा केही पनि छैन। तपाईँको नगरपालिकाभित्र कि एउटा यो छोरीको नियुक्ति गरेर भात खाने बाटो मेरो छोरीको बनाइदियो, मलाई पाल्ने बाटो बनाइदियो भन्दाखेरि गोबी हमालले के भन्यो भने होइन यो त माथिबाटै सबै रोकेको छ, अधिकार दिएकै छैन, मैले के गर्ने भन्ने कुरा उठायो। अब राजनीतिमा हेर्नुहोस्, अब शहीदहरू जसो हाम्रो दशरथ चन्दजी छन्, अब दशरथ चन्दजीको परिवारमा अझै कैयौँ वर्ष भइसकेको छ, दशरथजीको चन्दको उसमा कसैले औँलो ठडिया पनि छैन। राजनीति नियुक्ति भन्ने कुरा उनले पनि एकजना सदस्यले मण्डलीय सरकारले पनि दिएकै हो, नभए होइन। भने पछाडि तपाईँहरूले पनि यार एउटा शहीद परिवारमा एउटा सानो आश्वासन त दिनु सकेन भने पछाडि तपाईँ नगर प्रमुख भएर तपाईँहरूले के काम लाग्यो त भाइ भन्ने कुरा अब म राम्रैसित भनेर आउने वाला छु। अस्ति त त्यस्तै यस्तै भयो। अब केही नै भए पनि म केन्द्रबाटै लड्छु। यहाँ यो धनगढी म यिनीहरूको खुसामा म शहीदको बुवा हुँ, शहीदले कसरी दिन काटिरहेछ, के गरिरहेछ, खाएछ कि भोको छ भन्ने कुरा एक शब्द पनि यिनीहरू मेरो दैलोमा पुगेका छैनन्। मैले यिनीहरूको घर घरमा गएर शहीद परिवारको बुवा भइसकेपछि म आफ्नो इज्जत बेच्न चाहँदैन, भिख मागे जस्तो पनि गर्दैन। उनीहरूले आफैले जान्नुपर्ने हो। ल अब त के गर्ने, जे हुनु भइसक्यो। एउटा कैलालीमा हाम्रो 5 नम्बर वडामा एउटा शहीद भाइ गौरव जोशीले आहुति दिएर यो राष्ट्रलाई उसको भाषण पनि तपाईँहरू हेर्नुहोस् गौरवको होइन, तिनकुरेमा गरेको भाषण उको हेर्नुहोस्। त्यही भिडियो देखेर म साहस भएर आएको छु। बाबुको साहस देखेर म अझ ऊ भएको छैन होइन।
एकदम साहसी बुवालाई
अब त्यसपछि चाहिँ म भने बुवा भाषण गरिरहेछ, अगाडिबाटै गोली आइरहेछ, 3वटा गोली उसले छेकेको थिए। उसको साथी काठमाडौँमा मलाई भेट्यो गौरवसितको, ऊ भन्थ्यो बुवा गौरवले 3 गोली त छेकेको हो टाउको, यताबाट गोली यता गर्छ, यताबाट यस्तो गर्दा गर्दै लास्टमा चौथो गोली चाहिँ यहाँबाट हान्ने हो भन्ने कुरा त्यो म त बचिहाल्यो भन्थ्यो।
साथीले भने, उसको साथीले भने
उसको साथीले भने हजुरको पछि 10 दिनमा हजुरको 15 दिनमा जो सुख शान्ति गरे पशुपतिमा अनि पछि घरबाट खाना पकाएर लगे हजुरको पुरी बनाए, अनि पछि हजुरको खिर बनाए, अनि पछि हजुरको राजमा बनाए, त्यो सबै खाना घरैमा डेरामा बनाएर पशुपतिमा गाडीमा हालेर लगेर
कहाँ बस्थ्यो दाइ गौरव त्यहाँ काठमाडौँ?
त्यति बेला हजुरको बानेश्वरमा थिएँ हजुरको।
ऊ घरबाट कसरी गएको थियो लिएको स्कुल भनौँ पहिला उसको ब्याकग्राउन्ड
त्यही त सुरुवातमा अब त्यही जोडौँ न, लास्ट टाइम हजुरको गौरव जस्तो 23 गते ऊ चाहिँ 11 बजीसम्म त उसको भिडियो नै आएको थियो।
हजुर हजुर।
सुरुवातमा गौरवलाई कति अगाडि हजुरको कुरा भएको थियो? त्यो घटना घट्नुभन्दा अगाडि हजुरको कसरी कुरा भएको थियो?
नै त्यो त्यतिको निकै फेस देखाएको थियो। क्याम्पसबाट यिनीहरू आइँदै थिए, आउँदाखेरि ठ्याक्कै त्यो जुलुसमा नि ठ्याक्कै त्यहाँनिर पुग्नु हजुरको बानेश्वरमा। अनि त्यहाँसित दुईजना साथीहरू केटीहरू पनि उसै क्याम्पसबाट आएर आएको थिए। अनि तिनकुनेमा उसले भाषण गर्दा गर्दै एकछिन अगाडि बढेको थियो। सबभन्दा अग्लो पनि भयो, म अग्लो छु, छोरो पनि अग्लै थियो होइन। अनि टाढैबाट टाँगेर उसलाई ढलायो।
हजुरको कुरा लास्ट टाइम कहिले भएको थियो गौरवसँग त्यो घटना घट्नुभन्दा अगाडि?
त्यो घटेको घटना हजुरको के भयो भने डाइरेक्ट त्यही दिन अब बुवा ऊ हुन्छ मूर्छित हुने हो भनेर मलाई बताएन।
ए
अब मेरो भाइ कृषि विकास ब्याङ्कमा रिटायर भइरहेको छ, सत्कार चौकमा घर छ।
हजुर,
अनि अङ्कललाई कुरा गरिरहेको रहेछ छोरीले, होइन अङ्कल गौरव त गयो भन्ने कुरा गर्छ।
ए हजुर।
त्योभन्दा पहिला कहिले कुरा भयो?
त्योभन्दा अगाडि गौरवसँग कुरा कहिले भयो हजुरको? जस्तो फोनमा कुरा भइरहेको थियो होला नि 23 गतेभन्दा अगाडि बुवा म काठमाडौँ यसरी बसिरहेको छु, आन्दोलनको बारेमा केही कुरा गर्थ्यो?
उसले यो भन्थ्यो मलाई, ऊ जहाँ गए पनि जिम क्लबमा खेल खेल्नेवालो हो, बडी बनाउने। अनि म घरमा आउँदाखेरि बुवा छोराको हाम्रो बानी व्यवहार कस्तो थियो भने साथीभाइ जस्तो क्या, यसरी पेटमा हान्थ्यो, यो लादो निकाल्यो, यो त उ गर्नुपर्छ, हेर्नुहोस् बुवा मैले मेरो यो पौक्रा हेर्नुहोस् भने यसो पुलाउँथ्यो, यहाँको गाँठा गोटी यहाँ यति मोटो बनाउँथेँ। मैले हर्ष यो विदेशमा गयो भने बुवा काम गर्न सजिलो हुन्छ, तपाईँ यो हात पकडा तगडा गरिरहेको छ। देशमा चाहियो भने लड्नलाई पनि हामीलाई बडी चाहिन्छ, बिना बडी त केही पनि हुँदैन नि होइन। त्यही हिसाबले बनाएर यो मेरो बडी विदेशमा काम लाग्छ, यो बडी मेरो नेपालमा काम लाग्छ बुवा। त्यसैको लागि हो म जहाँ गएँ भने जिम नजिक खोल्छु डेराको लागि ऊ भन्थ्यो। अनि पछि हजुरको साँझ पशुपतिको आरती नहेरिकन खानै नखाने त्यो मान्छे, त्यस्तो बच्चा हेर्नुहोस्। रुद्राक्षको माला हालेको थियो स्वामीजीले पशुपतिमा, अनि त्यो रुद्राक्ष माला जप गर्ने हजुरको ऊ गर्थ्यो। त्यो एकदमै धार्मिक ऊ विचारधाराको उसले पुगिसकेको थियो हजुरको। अब यो उमेरमा मेरो पनि 76 वर्ष भइरहेछ। हामी यो गायत्री भन्ने के हो हामीलाई थाहै छैन होइन, कहिले मुख धोएर खान्छ कहिले नधोए पनि खाइ हुन्छ। तर त्योमा अटुट उसले चाहिँ नान धन गरेर बिहानै उठ्ने, आफ्नो कोठामा यो आफ्नो कुलदेवता फोटो राखेर, पशुपतिको फोटो राखेर फुल चढाएर मात्रै खाना खाने गर्थ्यो।
गौरव पढ्यो कहाँ हो दाइ?
बुवा उता पढेको चाहिँ धनगढी ऐश्वर्यामा होइन?
यसरी
11, 12 ऐश्वर्याबाट पास गर्यो।
हजुर।
बच्चादेखि
बच्चादेखि कहाँ पढ्यो त्यसले?
बच्चादेखि हजुरको 1 र 2 त लल्लो सरको यो शारदा बोर्डिङमा पढ्यो उसले।
ए यता,
यहाँनिर हजुरको शारदा बोर्डिङ छ, यहाँनिर शारदा विद्या निकेतन हजुरले भन्दाको त्यहाँ यिनीहरूको ग्याङै थियो।
ए शारदा विद्या निकेतन ललित पन्तकोमा। हजुर।
यो त्यो त्यति बेलाका सँगका साथी एउटा हाम्रो बझाङ यो घरको केटी, एउटा मेरो गौरव, एउटा पाठकजीको नातिनी, यी तिनजना हाम्रो त्यसै स्कुलमा थिए। अन्तमा पछि यहाँ पढाइ पनि कमै कमै हुन लाग्यो। बिचमा एक दिन लल्लो सरलाई खाएको बेलामा अलिअलि खान्थेँ मैले, लल्लो सर खाएको बेला फेला पऱ्यो। मैले के हो लल्लो सर, बच्चाको जिन्दगीलाई खेलवाड गर्नुभएछ तपाईँले होइन। हामी नजिक स्कुल छ भनेर तपाईँलाई बच्चाहरू दिएछ, कुनै दिन फल्नु टिचर आएन भन्छन्, घर आयो भन्छ, कुनै दिन के भन्छन् बच्चाहरू, यसरी त चल्दैन हो। अब तपाईँको स्कुल छोडेर बाहिरको स्कुल हालौँ भनेर भोलि पडोसमा तपाईँहरूको लागि स्कुल खोल्या, तपाईँले मेरो स्कुलै रित्तो पार्नु भने मेरो गौरव भरे जाने बित्तिकै 5 जना जाँदैछन् यसै घरको वरिपरिका भनेपछि उनले पनि सुधार गर्न सकेन। लास्टमा मैले भने अब फिस त कहीँ पनि तिर्नै हो, अब ठिकै छ भनेर पछि मैले यसरी भन्ने गरेँ हजुरको।
त्यसपछि कन्टिन्यू 12सम्म ऐश्वर्या नै पढ्यो,
यसरी नै पढ्यो उसले। अनि अन्तमा लास्टमा हजुरको ऊको पढाइको साइन्स, हजुरको साइन्स पढेको हो।
साइन्स पढ्यो।
अन्तमा अब साइन्स पढिसकेपछि भोलि त लाइनको हजुरको पढ्नेलाई इन्जिनियर हुन्छ, त्यसपछि के त चौकै घोर्नेपछि आइएससी बिएससी त्यतातिर गएपछि हुन्थ्यो।
अब मैले भने अब तँलाई इन्जिनियर बनाउँछ यार, अरू के हुनेवाला छैन, घर भनेको यही हो सम्पत्ति मेरो होइन, यो घर या त तेरो लागि हुन्छ या मेरो लागि हुन्छ, यो घर ब्याङ्किङ गरिदिन्छु, 30 लाख रुपियाँ म 20 लाख रुपियाँ लोन स्वीकृति गर्छु, त मजाले साइन्स पढ भए
इन्जिनियर पढ,
इन्जिनियर पढ भन्ने कुरा गरेँ। ऊ भन्यो इन्जिनियर पढेको बुवा 25-30 लाख रुपियाँ खर्च हुन्छ, 25-30 लाखको खर्च गरेर नोकरको कुनै जब छैन नेपालमा, हामीले पढेर के गर्ने, ग्यारेन्टी छैन।
ग्यारेन्टी छैन।
र योभन्दा त 25-30 लाख रुपियाँ तपाईँ यो लगानी जो हामी यहाँ लाउँछौँ, यो लगानी हामीले विदेशमा लगानी गयो भने 2 वर्षमा ब्याङ्कको कर्ज फाइनल हुन्छ, गर्न सक्छु म। तेस्रो वर्षको तलबमा म दिजूको धुमधामसित बिहा गर्छु। अनि पछि 30 वर्ष मलाई लाग्छ, 30 वर्ष हुने बित्तिकै म नेपालमा आउँछु र आफ्नो पनि धुमधामसित बिहा गर्छु। पछि यो घरमा रङ्ग रोगन यताउति जे जे गर्नुपर्ने मर्मत पछि सम्हाल्दै गर्दै रहँला अब भन्ने कुरा गर्थ्यो हजुरको। मैले पनि ठिकै हो बाबा, त्यसले पनि मैले पनि धेरै दुःख गरेँ। नोकरको दौरानमा लोकेन्द्रको खुट्टा मलेन कि, भानबहादुर चन्दको खुट्टा मलेन कि, सूर्यबहादुरको थापाको खुट्टा मलेन कि। उति बेलामा मैले पनि काठमाडौँ खुब भतरे, 2-3 वटा भाइहरू सोल्टी होटलमा जागिर थिए, उनको क्वार्टरमा बस्थे। दाइहरूलाई भन्दाखेरि ए मलाई पनि होटलमा जागिर लगाइदिनु दाइ भन्दाखेरि उनीहरू के हे हामी त फसे फसे होटलको जागिर, त पनि यहाँ आउने यार, श्रीमान सरकारको जागिरतिर हेर्न कहीँ भन्थे। त्यसपछि लेखकजी हाम्रो उति बेला शिक्षा मन्त्री थिए, लेखकजीलाई भेटेँ, जति हुन् नेताहरूको सबलाई भेटेँ हजुर। काठमाडौँ यहाँदेखि लिएर दिल्ली बजार, पिपल चौतारो, बबर महल म पैदलै जान्थेँ, किनभने पैसा हुँदैन थियो गल्लीमा होइन, नेता भेट्न दौडिहाल्थेँ। लास्टमा मलाई काम लागेको वनमा डाइरेक्टर थिए बलराम भट्ट, हाम्रो बैतडीका कलोनका भट्ट हुन्, मयप्रकाश मध्येका हुन्थे नि। पछि उनलाई समात्यो, जेठानजीको नाता पर्थ्यो। पछि मलाई चाहिँ तपाईँ अहिले जानुहोस्, म यहाँबाट नियुक्ति गरेर पठाइदिउँला भनेर पछि त्यहीँबाट फेरि बलराम भट्टजीले पुनः मलाई नियुक्ति उ गरेर जिल्ला वन कार्यालयमा नियुक्ति पठायो विभागबाट। अनि अफिसले चिठी लेख्यो तपाईँको नियुक्ति काठमाडौँबाट आइसकेको छ, तपाईँ जहाँ भयो भने तुरन्त हाजिर रहने भन्ने पत्र पाएँ हजुरको। पछि म यहाँ बसेँ। यहाँ बस्दाखेरि अर्जुनदेव पन्तजी त्यति बेला डिएफओ थिए, यहाँ अलि बितिसक्नु भएको छ। उनले के भन्यो भने तपाईँ बलरामजीको मान्छे, सबभन्दा राम्रो घुससुस खाने यताउति जान्छ भनेको दुर्गौली हो, टिकापुर, तपाईँ नजिकमा हालिदियो भनेपछि भोलि भट्ट सरले के होला भने मेरो मान्छेलाई पेलानमा बाँडेर राम्रो ठाउँ दिएन भन्ने हुन्। ल जोशी गुरु तपाईँ चाहिँ उहाँ जानुहोस् भनेर मलाई दुर्गौली रेन्जमा पठायो। गएपछि योगेन्द्र हमाल भन्ने त्यहाँको ऊ थियो उति बेला मुख्य साहब होइन। योगेन्द्रजीको के भने पुरै परिवारको खाना लाउन अब चामलको मसिनो चामल होइन त्यहीँबाट लिएर आउँथ्यो उनीहरू यो खानलाई। हर्समपुरमा घर त उनको, उनले चार्जै बुझाउने हो, किनभने खानु भइहाल्छ चार्ज बुझायो ऊ
पञ्चायत कालमा वन त सखाप भयो नि, त्यो बेला चाहिँ पञ्चायतको बेला वन त मासियो होइन।
पञ्चायतको बेला सर बन्द धेरै मान्छे होइन, उति बेला त हो यो जङ्गल सिद्धिएको हो। अहिले के गरिरहेको छ, अहिले एक रुख काट्यो भने उसले ज्यान मारेर सरको मुद्दा छ। उति बेला के थियो, तपाईँ ठेकदार हुनुहुन्छ, माथिबाट 200 चट्टाको भाडा निकासी, अनि पछि 10,000 क्युब फुटको भाडा निकासी, उति बेला माथि घुस दिन्थे, अनि माथिबाट आदेश दिएर आउँथे, अनि काठ सिधै जान्थ्यो तपाईँको इन्डिया भन्नाले मुर्दाबाद मुर्दाबाद इन्डियाको।
मुर्दाबाद।
उसले हजुरको फर्स्टमा उसले चाहिँ अस्ट्रेलियाको लागि लडायो हो, अस्ट्रेलियाको अफर चिठी पनि आयो हजुरको, उसको अझै पनि छन् त्यो कागजहरू, म अफर चिठी आयो। आइसकेपछि मैले ल बाबा अब चाहिँ भिसा लगा त भने, त्योभन्दा अगाडि उसको भान्जाको भिसा लगाएको थियो। यी दुइटै एकै ठाउँमा जानलाई तयार थिए। गौरव अलि पछाडि ऊ भयो, भान्जाले नातिले चाहिँ अगाडि लाएर ऊको 5 लाख रुपियाँ डुब्यो, क्यान्सल गरिदियो, 5 लाख रुपियाँ डुब्यो। डुबेपछि गौरवले मलाई फोन गर्यो, भान्जाको चाहिँ 5 लाख रुपियाँ डुब्यो बुवा, क्यान्सल गरिदियो। अब यसैमा मैले पनि लगाएँ भने मेरो पनि क्यान्सल भयो भने हामी त 5 लाखमा डुबेँ, भोलि 5 लाख रुपियाँ कहाँबाट तिर्ने हामीले, के गर्ने बुवा भन्यो भने अब त्यो क्यान्सल गरिरहेको छ भने पछाडि नातिको त बिग्रियो बिग्रियो, ऊ पनि त्योभन्दा जान्नेवालो हो भने पछाडि तेरो कुनै ग्यारेन्टी छैन भए, त्यो देश छोडिदियो अरू देशलाई हेर भनेर त्यसपछि उसले क्यानाडाको लागि तयारी गर्यो। क्यानाडाको लागि तयारी गर्दा गर्दा 2 वर्ष त्यता लाग्यो हजुरको कन्टिजेन्सी भर्ना भयो काठमाडौँमा। लास्टमा त्यहाँ पनि त्यस्तै जम्मै नेपालीहरू भरिसक्यो नि, त्यहाँ पनि भरिसक्यो, त्यहाँ पनि एकदमै काँडो गऱ्यो।
अरे
अब कहाँ जाने, किनभने उनको ग्याप पनि धेरै भइसकेको थियो हजुरको, किनभने 3 वर्ष ग्याप भइसकेको थियो। अनि 3 वर्षको ग्याप भएपछि अहिलेसम्म के गरियो भन्ने उहाँको सरकारले होइन, के त जागिर भएको देखाउनु पर्यो,
ए प्लस टू सकेपछि 3 वर्षमा के गरी
के गरियो भन्ने भयो नि त उहाँको सरकारले, त्यो गर्ने भयो। अब के गर्ने भने चितवनबाट मैले फेरि गएर के गरेँ भने रेड क्रसमा काम गरेको नियुक्ति पत्र मगाएँ, एकजना मेरो मित्र थिए चितवनमा, त्यहाँबाट उ गरेँ। अनि पछि यो घरहरूको जसो हजुरको नाममा एग्रिमेन्ट गरिदिएँ, मासिक 50,000 रुपियाँ भाडा भनेर हजुरलाई यो घरको कागज लिएँ होइन। बाँकी गौरवको त उहाँको रेड क्रसको तलब छँदैछ। अनि पछि अब छोरी र आमाको जागिर देखाउनु पऱ्यो। छोरी आमाको कन्टिजेन्सी मेरो रामु भन्छ यहाँनिर कन्टिजेन्सी खोलेको छ लक्ष्मीनारायण मन्दिर गएँ होइन। अनि आमा छोरीको नियुक्ति त्यो कन्टिजेन्सीमा खातामा पैसा हालेर त्यहाँको नियुक्ति देखाएँ।
त्यहाँ पनि धेरै गाह्रो भयो।
धेरै गाह्रो नि मलाई यस्तो भयो। अनि 84,000 रुपियाँ कर वडामा गएर यो घरको ट्याक्स बुझाएँ होइन। 84,000 एक मुष्टै रकम नगरपालिकाको तिरेँ
भाडा दिए बापतको त्यो कागज बनाए बापत
ट्याक्सहरूको त्यो ऊ भयो। गर्दा गर्दै हामी त के भयो भने कागजातै कागजातमा गर्दाखेरि हाम्रो फोकटिया पैसा गयो, लास्टमा केही पनि भएन। युकेको लागि अहिले गरिरहेको थियो। अब युकेको उको काका भतिजा दुइटै एकै ठाउँमा जानु खोजेको थियो। अब ठ्याक्कै गर्ने एको शवयात्रा, उतातिर नातिको प्लेनको टिकट एकै दिन पऱ्यो।
नाति युके
हजुर, युके जानलाई उको भिसा आइसकेको थियो।
युकेको भिसा आयो, त्यसै दिन उड्ने समय थियो।
जो दिन हाम्रो त्यहाँ शवयात्रा भयो ऊ दिन मेरो नातिको पनि विदेशको टिकट थियो, प्लेनमा उडेर गयो हो,
हो जानै पर्ने हो उसलाई, रोकिने पनि।
गयो, चान्स भएन। अब त्यसपछि
आन्दोलनमा कसरी आयो दाइ? पऱ्यो कसरी त्यहाँ
आन्दोलनमा यो पहिल्यैदेखि यही देशमा के न के गर्नु छ बुवा, यो अब विदेशी विदेशी भनेर केही हुनेवाला छैन।
विदेशमा ट्राई गरेर?
जसो हिजो हजुरको एउटा गाडीले केटालाई देख्नु भयो त भिडियो, तमाङ भन्ने केटो है, अब काल आएपछि जहाँ गए पनि छोड्दैन कि हजुरको, मान्छेको गराबा मात्र हो। अब हामी पनि यहाँ बस्दाखेरि अहिले निकै छौँ, अब योभन्दा अगाडि गएर हामीलाई के हुने हामीलाई थाहा छैन होइन। मरण भन्ने कुरा यसो भइसक्यो।
पछिल्लो पटक काठमाडौँ कहिले गएको?
हजुर
कति वर्ष अगाडिदेखि काठमाडौँ बसिरहेको
3 वर्ष भयो हजुरको त्यसलाई काठमाडौँ बसेको त। 3 वर्षबाट घर भाडा हजुरको कहिले घर भाडा कहिले महिनाको 12,000 मेरो तलब, वृद्ध भत्ता 12,000 यो बुढीको तलब, 24,000 रुपियाँ थियो। अनि पछि एक दुई कोठाको भाडामा गयो भने त्यो रकम हालेर गर्थ्यो। अब उनीहरू पनि अब खर्च लिमिटले गर्ने भयो हुनाले खर्च भन्ने कुरा गौरवको लागि हजुरको उसले बर्थडेको तेस्रो दिन गइहाल्यो। अब ऊ मलाई फोन गर्यो, बुवा भोलि के हो भनेर यसरी भन्यो भने यार भोलि के हो भन्ला भने काहीँको जन्म ऊ त छैन आज भोलि होइन जन्मदिन भनेर लाटा तेरो जन्मदिन हो नि भोलि त भयो भने टाकाले भन्ने कि रोनु भइहाल्यो, टाकाले त याद त रहेछ भन्ने कि उसले।
जन्मदिन आउनु लाग्छ छैन?
जन्मदिन त
त्यो भयो हुनाले
जन्मदिन कहिले भयो?
जन्मदिन कहिले रहेछ उसको?
भोलि भने कहिले रहेछ उसले?
भन्नाले कति कति हाम्रो गौरवको जन्म
जन्म कहिले भन्दा थियो उसले? भोलि के भनेर कहिले सोधेको थियो उसले? त्यो आन्दोलनभन्दा पहिला
23 गते आन्दोलनमा पहिले 2 दिन अगाडि।
आन्दोलनभन्दा 3 दिन अगाडि हो तपाईँको।
3 दिन अगाडि। अनि हजुरले के भन्नुभयो?
भोलि मेरो के हो बुवा भन्यो कि मलाई, भन्यो भने या तेरो जन्मदिन ए टक्कले थाहा त रहेछ भने।
भोलि मेरो जन्मदिन हो
अन्तमा हजुरको पैसाको समस्या हुन्छ।
विचार
अब त्यति मेरो खल्तीमा 50,000 रुपियाँ थियो खल्तीमा। अन्तमा त्यति बेला रानीका छोराले चाहिँ युके पुरै बन्द गर्यो नि त, पैसा पठाउने काम पनि, मोबाइल ब्याङ्क यो पनि बन्द भयो।
बन्द भएको थियो,
अब के गर्ने, एकजना केटी बस्थ्यो हजुरको, म यहाँ भाडामा बस्थेँ। बहिनीलाई भने नानु यहाँ भने के भने यी 1000 रुपियाँ गौरवको खातामा हाल्दै त भने उसले पनि ट्राई गऱ्यो, बजै त बन्द गरेर हजुर जाँदै जाँदैन भने।
गएन।
अनि पछि मैले गौरवलाई फोन गरेँ, मैले बा यस्तो मसित पैसा थिएन, 1000 रुपियाँ तँलाई मोमो खाला भनेर बहिनीको हातमा दिएँ। यहाँबाट त्यो चाहिँ पैसा तेरो हातमा पुगेन, क्यान्सल गरे, यो चाहिँ ऊ भइरहेछ भन्यो भने भइहाल्यो बुवा भइहाल्यो, साधारण ऊ गरे हो। मामाहरूलाई बधाएको भए, ऊको मामाहरू पनि काठमाडौँमै छन् हजुर, मामाहरूलाई बधाएको भए जन्मदिनमा केक किन्नु पर्थ्यो अनि खर्च हुन्थ्यो। हामीले कसैलाई पनि भनेन। दिदीले मलाई टिका लगायो, मैले दिदीलाई लगाएँ, आमाले मलाई टिका लगाएको थियो। हाम्रो एउटा सानो खर्चमा 4वटा पुर्याइहाल्यो, बास त उठाल्नै पऱ्यो। अनि बजारबाट फर्सी ल्याएँ, फर्सीको तरकारी बनाएर हामीले रोटी खायौँ।
भावहरू आउँदो रहेछ नि दाइ, किनकि तपाईँ त्यो शक्तिको मान्छे।
आउने रहेछ सर, आउने रहेछ त्यो त। न यसो रहेछ हजुरको। मेरो बानी के भने प्रत्येक दिन 9 बजे उसलाई फोन गर्ने, किनभने 9 बजे काठमाडौँको मान्छेहरूले खाइहाल्छन् होइन। 9 बजे बिस्तरमा गएँ, अब त्यसपछि मैले भलाकुसारी गरिहाल्ने कि बाबाले त बेलुकातिर सधैँ 9 बजे, 9 बजे मेरो सधैँ 9 बजे टाइम भइहाल्नाले यो 9 बजे मलाई चाहिँ धेरै कडिएको छ कि है।
बेलुकातिर।
अनि म फोन गर्ने त्यसलाई। अब जो दिन यो घटना घट्यो खबर त मैले बिहान पाएँ, राति फोन गर्छु फोनै उठ्दैन। मैले भने के के भयो?
ए हजुरले दोस्रो दिन घटना थाहा पाउनु भयो?
हजुर 10 दिन।
23 गते 24 गते बिहान थाहा पाउनु भयो, त्यो दिन भनेन, जानकारी गराएन,
हजुर अरूलाई जानकारी दिएँ, मलाई दिएन।
हजुरलाई दिएन जानकारी।
हामीले कसो भयो कि तुराडी खाना खाना खाए। यसले भन्यो यी दबाई खाने बिरामी मान्छे ल छोरीले पकाइदियो नास्ता खाउँ भन्यो। चिया पकाए, गाई दुहे, चिया पकाए खाए। यिनले भन्यो म दबाई खानु भनेर उजालो छैन दबाई खाएर सुत्गे। म यो भाडा बसे नानीले भन्यो आमा काठमाडौँ त आज कति मारेर राख्यान् भन्यो। तैँले फेसबुक खोल्यो, फेसबुकमा देखे त लथालिङ्ग गएर मारेका तसो देखेँ। 8 बजेबाट 10 बजेसम्म हेरेँ त 10 बजेतिर मथमा गयो। मैले भने आज त काठमाडौँ त हुलदङ्ग गरेर केटाकेटी मारेर राख्यान् विद्यार्थीले, गएर पै फोन गर भन्नुभयो भनेर यिनले फोन गर्यो। एक फेर हान्यो न दोहोरे हान्यो न तेहरे हान्यो न 3-4 फेर फोन हान्यो नलागी। मैले भने अब छोरीलाई हाण पो आशालाई हाण भनेर आशालाई हानेर आशा बोल्ने, आशाले के भन्यो खाना खाइ बा भन्यो, अँ भन्यो। तेरो भाइ कहाँ गौरव कहाँ छ भन्यो, खाएर सुतिया छ भन्यो भने पछि गर्नु होला भन्यो।
चिन्ता मान्नेन भनेर त्यही दिन भनेन हजुरलाई।
अँ अँ त्यसले तति भन्यो, खाएर सुतिया छ भाइ भन्नुभयो भन्यो, हामीले खाइहाल्यो भन्यो, टक्क पछि गर्नु होला भन्यो, फोन राखिदियो। फोन राखिदियो। अब त भन्यो यहाँ काठमाडौँ त मारे अरे मन अशान्ति मान्ने रहेछ। तह म थियो तल आयो तल आयो त निनु नलाइदे निनु नलाइदे 3-4 फेर पानी खाएँ, 3-4 फेर बाहिर आयौँ, ढोका खोल्नु यसो गरौँ, बल्ल 4 बज्यो। 4 बजेतिर उठ्यो। उठबाट नुहाएँ धोए गएको बाछो लगाइलियो। भित्र मन झाडबटार गरेँ। मन त अशान्ति छ, मन त अशान्ति छ।
अशान्ति छ,
उनले फोन नगरिरहेछ, मन त अशान्ति छ अरे। नान चिया पकाउनु भनेर यिनले भन्यो दुध नहाल्यो कालो खानु भनेर कालो चिया पकायो, दुवैले चिया खाए। चिया खाइसक्यो त्यहीँ बिएर हमर मौसन पर्खा जेठान किलो कान्सान किलो तँ सबै आए।
कबै नआउने मान्छे आयो कि
कभर अँ
उनलाई थाहा भइसकेको थियो।
थाहा राति नै भइसकेको रहेछ नि त।
अँ राति अब उनका फेसबुक भएर फेसबुकमा उनले ऊ खतम भयो देखिराख्यो। हाम्रो मन मात्र सटपटिरहेको भयो। नानीले तसो फोन गर्यो, म जाने थिएँ त बजार कर्फ्यू लागिरहेको कि तँ झन् आइसक्यो गेदानले तको मामा आयो गए पछि। अब तनले पर तनलाई धेक्दे बेला कि एक महिना भयो तन बिरामी भए, यिन बिरामी भए एक महिना भयो। मेरा केटाकेटी काठमाडौँ, एक छोरी मेरो छोरीबाट कुटुम्ब नाति ठुलो छ, त्यो नाति भने मैले घर नभए बेला चिया सिया पकाउने बजेसित बस्छे, अलि बाह्र परीक्षा दिइराखे हामी भएर खुला हामी भएर आउने भयो गर्दै भयो। तिन कोही नफर्के। तै दिन कति आयो भने पुरा म आएँ, पुरा म आएँ। जेठाका चेला बुहारी नाति नतानी जेठानी तन सब आए। देवर आयो, देवर चेलो एक डाक्टर छ त्यो आयो, देवरानी
घनश्याम जोशी यो सरकारी अस्पतालमा छ।
आयो। आए आउने बेला मेरो मुठुले मुठु छाडिहालेको, मेरो केटीकेटी क्या भयो भन्ने मेरो मनले त मुठु छाडिहालेको। आँगन ढोका खोलबाट गेट खोल आँगन खा पुजन त्यहाँ म देउरा खा के भने के आयो हो भन्नु सोधेँ, के आयो हो भन्नु त्यहाँ बोल्नु नसक्यो उसले। ऊको चेलो बोल्यो पछाडि गौरवलाई चोट लागिरहेछ भन्नु, चोट लागिरहेछ भन्नु त्यहाँ बेर सपन नराम्रो हो र मैले भने छैन,
सपना के भएको थियो आमा त्यस्तो?
छैन भने। सपना के भयो कि आगो बालेको देखेको भयो, आगो बालेको दरमा थोपडिएको नराम्रो सपन भयो, नराम्रो सपन भयो। आगो बालेको धमधम आग लागेको धेक्को लार्यौँ, नराम्रो सपन भयो। एक हप्ता हो थियो।
केटाकेटी कहाँ कहाँ क्याम्पस झन् त्यहाँ चोट लाग्छ के हुन्छ भन्ने मन थियो, तति होला भन्ने त थाहा थिएन है। हजुरको यति हुने भन्ने मलाई केही थाहा थिएन। तति हुन रहेछ अरे। तसो भएपछि मन अशान्ति हेरिएको हुन् बिहार तसो गरे तन तसो अब झिक्क बेर त के न रहेछ के न रहेछ जेठान कि नातन कि भन्ने कि कोही जना सो वल्लो पल्लो घर हाने अहिले थाहा जुन गर अहिले जुन भन जुन भन कोही जना सब भन्नुभयो भन्छ। अब सबैलाई फेसबुक हेर्दै थाहा रहेछ, फेसबुक हेर्दै यसो बाहिरी मान्छे राम्रो हुन्छ, फेसबुक हेर्दै थाहा रहेछ।
थाहा रहेछ।
फेसबुक हेर्दैले भन्यो चुप लाग्यो अहिले नजा कन्ज्या जाउँला छिमेकीमा आएको कति राम्रा मान्छे न छिमेकीमा आएको अहिले नजा कन्ज्या जाउँला चुप लाग भन्छ यी घरवालीले। तँ आयो अर्को आयो अर्को आयो छिमेकी सफाया मेरा मालिक आयो मेरो बिहार सफाया कि बर तमै फोन गर तमै फोन गर भन्नुभयो भने फोन गरेर त उहाँ किनेले भन्यो होसमा छैन भन्यो, उहाँ त होस त आगा खुसी गरी हो स्वरमै
पहिले सकाइसक्या, सुरुमै सकिगयो त।
सुरुमा सक्यो, एकैचोटि गइहाल्यो,
सुकिगयो, ऊ त एकैचोटि सकिगयो हो,
हो, त्यही बेलै ढलिहाल्यो।
ढलिहाल्यो।
एकै लाग्दै चोट ढलिहाल्यो ढलिहाल्यो अरे।
ढलिहाल्यो। त्यो हजुरहरू सम्हाल्न सक्नुहुने होइन भनेर जानकारी नगराएको त्यो बेला त्यही
त्यही गरे हजुर, सम्बन्ध धेरै गाह्रो हुन्छ।
यसो हम नाइ सम्हालिने थियो अरे, हामीले त सम्हाल्यो भन्नु जाइरहेछ नि त, हम कहाँ त बना खा गोडा धसेर खा भन्नु जाइरहेछ, ऊ त सम्मानमा गयो उगले
हो।
के भन्नुहुन्थ्यो आमाले?
खा त
गौरव हजुरसँग के कुरा गर्नुहुन्थ्यो आमा?
हो, उगले खा त यतिजना यति परेछ हम के को गरिदियो।
ए कानै कम सुन्ने
ए भन्नु त, आमासँग के कुरा गर्नुहुन्थ्यो
गौरव के भन्ने थियो हजुरलाई? जसो बुवाले भन्यो नि त धेरै कुरा अघिदेखि भन्यो, हजुरसँग के भन्ने थियो आमा आफ्ना पढाइका बारेमा, आफ्नो जागिरीको बारेमा हजुरसँग के के सल्लाह गर्दै थियो?
बिहाको बारेमा?
बिहाका बारेमा के सल्लाह गर्दै थियो?
के भन्ने भयो यहाँ पढ भनेपछि यहाँ पढेर यही देश के छ आमा, पढ्यो भने त गयो भने त अलिकता हुन्छ नि भने मैले भने यत्रो घर बैङ्क हालेपछि हम क्या तिर्ला भने हजुरलाई तिर्दो गर्दा भने एकैचोटि 30-40 लाख निकाल्छु, अब बुवाले ब्याज तिर्दिनुहुन्छ, एक वर्ष दुई वर्ष पछि त्यहाँ म आफै तिर्छु भन्यो एक सल्लाह। दोस्रो सल्लाह के भन्यो यसो गऱ्यो बिहामा आयो भयो आमा हजुरले तरकारी खानालाई लोभ किन गर्नुहुन्छ, लोभ नगर्नु, मिलाई मिलाएर तरकारी खानु न, बुढापाका मान्छेले दुईजना त छ आमा बुवा भनेर यसरी काना मुन्डा यसो गर्यो, मिलाई मिलाई तरकारी खानु न आमा अलिकता पकाए त
ए निको नौलो खायो भन्ने भयो, राम्रो खायो निको खायो भन्ने
बुढी आजकल तरकारी नखाए कब खाने हो भन्ने तसो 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 भन्ने खा भन्ने नराम्रो शब्द 20-21 वर्ष भयो मेरो चेला चेली कहिले बोलेन। यसो छ हम खाए त घुँडा पाडी बेट खा भनेको छ न हाम्रो त उको त उति सम्मान लाग्थ्यो, हामीले उहाँ गएकै थियो अरे खास कुरा नि हामीले खुवाउला भने हाम्रो परानी प्यारो नमान्यो भ्यापछि हम त सिधाइ थियौँ। म कति थिएँ, आर्मीमा थिएँ, पुलिसमा थिएँ, भिडियोवालामा थिएँ, फुलवालामा थिएँ, शङ्कुवालामा थिएँ, कम के थिएन, पान दिनेवालामा थिएँ, के थिएन भनेपछिमा हम खाए त के भन्यो कि तम घुँडा पाडेर खा भने ऊ गयो सम्मानमा ऊ नेपालै लेखा हामीले त घुँडा पालेर यो छन् यही निको नमान्यो भए हामीलाई केही नचाहिने थियो।
हो।
म ऊ उहाँ थिएँ, हाम्रा क्या म थियो एक चेली दुई हम एक बुढा तिनजना तिनजनै म त थियो। हमन कि अब के थियो खुवाउला बढे हाम्रो परानी उही प्यारो नमाने हाम्रो परानी प्यारो माने हम घर आया के गर्दौँ त्यही हो। जसरी ल
अहिले त्यो चाहिँ छोरी चाहिँ यहीँ धनगढी आइसक्यो, यहीँ बस्छ अहिले हजुरसँगै, यहीँ बस्न थाल्यो, यहीँ आइसक्यो,
ए सर यहाँ
नानी यहीँ छ यहीँ छ म
यहीँ छ। त्यो बेला त्यो आन्दोलन अघि बुवालाई ठ्याक्कै सोधिहाल्नु, त्यो चाहिँ दिदी चाहिँ सँगै थिए, दिदीले केही नजाऊ यताउति केही भनेको रहेछ,
भनिहाल्नु
भन्यो बिहान
दिदीको भने मान्यो कि मानेन? त्यो बेला मानेन।
मानेन नि हजुरको, उसले खाना पनि बनाएन, यसले जुलुसमा जाने भनेर। अनि मैले उसलाई रिस उठेर दिन्छु भोलि मेरो इन्टरभ्यू हेर्नु होला लाइभ है, लाइभ हेर्नु होला मेरो। तैँले खाना नभए म चौचौ खान्छु भने एक पाकेट चौचौ, ऊ चौचौ पकाएर खाने मान्छे पनि होइन, काँचै खानेवालो हो, काँचै चौचौ गरेर मेरो वक्तव्य र भाषण साँझतिर हेरे दिन्छु त भनेर गए मान्छे साँझतिर भइहाल्यो फेरि। आत्मा उसले मेरो यस्तो हुने भन्ने थाहा नै थियो, तर उसले छोरीले पनि गर्न सम्भव प्रयास गरेकै हो, आमाले पनि रोक्न सम्भव प्रयास गरेकै हो, तर कालले आइसकेपछि कोही रोक्न नसक्दो रहेछ हजुरको। त्यो जित्दै जित्दै गए
यसो भयो कि हामीले जुलुसमा नगएको जान्छ, हामीले नगरे को गर्छ, नेपालको विकास कसरी हुन्छ भन्ने भावनामा गयो।
खुब गर्छ कसरी हुन्छ भन्ने उयोको नारा त्यही हो। सुरुमादेखि यही देशप्रति हामीले नै हेरे कहिले हेर्ने हो, हामीले नगरे कहिले गर्ने हो। यी भ्रष्ट नेताहरूलाई चाहिँ भित्र नहाल्जेसम्म हाम्रो युवाहरू सब विदेश पलायन भइसकेका छन्। यो चाहिँ बुढा खडानको बस्ने अखडा मात्रै भयो। एउटा हत्या भोट माग्ने अधिकार मात्रै तपाईँहरूलाई राखेको छ आफ्नो भोटको लागि। हामी केटाहरूको यो देशमा कुनै बाटो मिल्ने छैन, हामीलाई कोही हेर्ने पक्षमा पनि छैन। हामीले अब ठुलो सङ्घर्ष नगरिकन, उलटपलट देशमा नगरिकन हामी युवाहरूको दिने कहिले आउने पनि छैन, हामी अगाडि बढ्न सक्ने पनि छैन भन्ने कुरा उसले सधैँ गर्थ्यो। उसले चाहिँ म भन्थेँ बेकु अब त राजनीतितिर गएँ, मैले एक दिन मजाक पनि गरेँ, हेलो त राजनीति गरिन्छ अरे, वडामा कतिजना अध्यक्ष कतिजना सदस्य तँलाई के थाहा छ ल तँलाई भनेर। त्यस्तो राजनीति हामीलाई के चाहियो बुवा, हामीलाई do and die, या त मर या त गर, हाम्रो सिद्धान्तै त्यो भने बुवा भन्थ्यो क्या।
कडा थियो त्यो मान्छे चाहिँ।
पहिलेदेखि चाहिँ अलि कडा स्वभाव।
कडा स्वभाव हो उसको। ऊ चाहिँ कसै त दब्ने पनि होइन, कसै त झगडा गर्ने पनि होइन। यो टोलमा हाई गौरव हाई गौरव हाई गौरवमा गएछ, विदेशमा एक साथीहरू सबै गइसकेका छन्, उहाँबाट बधाई उहाँबाट दिएका छन्, रोएका पटक विदेशबाट आएका छन् यसको लागि।
ऊ अमर भएको बुवा, ऊ अमर मान्छे।
मरे हो।
त्यसलाई चाहिँ हामीले त्यस्तो जन्म भनेको, त्यो मृत्यु भनेको सबै मान्छेले कहाँ भेट्छ,
सबैले छोडी पाउँछ हजुरको, सहने हो।
हामीले यसलाई सहने हो। अब यसलाई अब पीडा किनभने छोरोले
अब यसलाई खालि आँसुको धारा गरेर शहीदलाई ऊ हुन्छ। हामीले त्यो म यिनीहरूलाई पनि भन्छु अलिकति धैर्य गरेर, तपाईँको आँसुले गर्दा उसलाई पीडा हुन्छ शहीदलाई होइन। त्यो जस्तो जस्तो मान्छे होइन, शहीद भइसकेको मान्छेको मात्रै ल बेटालाई 16 टका फुल दियो एक, त्यति हो हामीले गरेको हामीलाई। उसले जे गर्दै उसले आफ्नो गरिसकेको छ होइन।
अब चाहिँ हजुरको चाहिँ नजिकै चाहिँ गौरवको एउटा शालिग बनिदियोस्
हजुर, त्यही सोचमा छु हजुरको।
र
अब यो गर्दैन कहिले, समस्या त्यो छ। अब म शहीदको बुवा हुँ, तर वास्तवमा काठमाडौँमा पनि यही हिजोको मिटिङमा पनि उनीहरू पनि त्यही रहेछ। हामी शहीद हौँ, हामीले चाहिँ यो काम दिए ऊ काम दिए भनेर नेतालाई घचघचाउने होइन कि नेता राणा चौहानले हामीलाई भेट्नु आउनुपर्छ। तपाईँहरूको खानु भइहाल्छ कि भोको हुनुहुन्छ कि कोही बिरामी हुनुहुन्छ कि के हो भनेर भला कसरी हामीसित कति ठाउँमा हामी यिनको चाकरी थोडी हो भन्ने एकै एउटा छोरा हाम्रो चाहिँ शहीद भइसकेका छन्, हामीले चाहिँ सहन गरेका छौँ भनेर यो काँचो घाममा मलम लाउने काम त यिनीहरूले पनि गरिदिनु पऱ्यो नि भन्ने कुरा। त्यही हिसाबले हिजो पनि मैले अस्ति यो के को हो जेन्सी कार्यक्रममा दीप ज्वलनको लागि म त्यहाँ पनि मैले वक्तव्य गरेँ।
दीप प्रज्वलनमा हजुर जानुभएको थियो।
वास्तवमा के रहेछ भने पछाडि हजुर गरिबको दिन त यो नेपालमा कहिल्यै आउँदैन। मैले त्यही त्यहाँ मञ्चमा पनि त्यही भने हो। मैले मेरो घरमा दुई तिनवटा गाडी मोटरसाइकलसम्म हुन्थ्यो भने हेलो हाई जोशीजी के छ हालखबर भनेर ठाडोहात गरेर आउँथे काङ्ग्रेसका नेता अर्का नेता सबैहरू। अब म एउटा सानो व्यापारी, सानो व्यापारीलाई हेप्दा रहेछन्। उतातिर सम्मान चाहिँ छोराले दिएकै छ शहीदको बुवा भनेर भने यिनीहरूले चाहिँ मेरो घरमा आएर मलाई पनि सोध्नुपर्छ कि के गर्ने कुरा। अहिलेसम्म गोबी हमालले हजुरको शालिग कानेर बनाउने हुने ठाउँ पनि तोकिदिएको छैन, वास्तवमा भेट गर्नु पनि आएको छैन। अब म कतिचोटि जाउँ त्यसलाई भेट्न, उसलाई भेट्नु भने त यो हजुरको गरिबलाई गुरुदानलाई भेट्यो भने त के आफ्नो उमा सान्त्वना पनि आउँछ। वास्तवमा यो के भयो भने चाहिँ हामीहरू पनि के सोच्यौँ भने अब त हामी त त्यस्तो पछि लाग्दैन। हामीले पनि के हेऱ्यौँ भने पुँजीवान पढे लेखेको, काम नगर्ने पढे लेखेको पुँजी भएको त्यस्ता त्यस्तालाई हामीले मत दियौँ। अब उनीहरू हामीलाई सोधी बुझ्छन् त कुरा।
हुन्छ हुन्छ बुवा, अब यो हजुरले पनि सम्हाल्नु होला। त्यो अघि दाइले पनि कुरा गर्नुभयो कि अब यो गौरव सामान्य मान्छे थिएन, उसले चाहिँ यो देशको लागि, यो देशको परिवर्तनको लागि लड्यो र आज देशको साझा छोरो भयो।
हजुर लड्यो,
अब बासुदेव जोशीको छोरो मात्रै भएन, यो नेपाली आमाको सबैको छोरा भयो भन्ने कुरा महसुस सबैले गरेका छन्।
सानो छोरो भएन नि, विश्वको छोरा, सबैको छोरा हो नि, त्यही हो। गरेका छन्, नगरे होइन।
सबै हामी पनि दुःखी छौँ र आज खालि यो सामान्यहरूसँग सान्त्वना दिने गरेर अब हामीले त अरू धेरै के गर्न सक्छौँ, यसरी खालि भेटघाट गर्ने गरेर आएका हौँ।
हजुर हजुर हजुर, यति पनि धेरै हो सर। घरमा आइदिनु भयो, एउटा म पागलपन भएको मान्छेलाई होसमा उठाइदिनु भयो। योप्रति म पत्रकार हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्।
अरू के भनौँ सर, लास्टमा हजुरहरूले पनि अब गौरव जोशी भनेको चान्चुने मान्छे रहेनछ। यो मेन ठाउँमा चाहिँ यो शालिगको व्यवस्था हजुरहरूले पनि अब म त भन्दा भन्दा थकिएँ गोबीलाई, हजुरहरूले त्यहाँसम्म खबर पुर्याइदिनु होला।
होइन।
हुन्छ, हस्, धन्यवाद छ।
त्यति भन्दै बिदा हुन्छ।
हस् दर्शकवृन्द, भर्खरै मात्र हामी सहिद गौरव जोशीको घरमा आएका थियौँ र उहाँका बुवा बासुदेव जोशीसँग र केही आमासँग पनि साक्षात्कार गऱ्यौँ। भदौ 23 को जेनजी आन्दोलनको क्रममा गौरवले शहादत प्राप्त गरेका थिए र पछिल्लो समयको यो देशको राजनीतिक उथलपुथलमा जेनजी आन्दोलनको यो 24-25 घन्टाको आन्दोलनले तत्कालीन सरकार पनि अपदस्थ भयो र देशमा नयाँ किसिमको उथलपुथल भएको छ, नयाँ सरकार अन्तरिम सरकार बनेको छ। यस्तो अवस्थामा चाहिँ देशको यस्तो खालको यो चाहिँ राजनीतिक परिवर्तन ल्याउनमा जो भूमिका जेनजी युवाहरूले गरेको छ त्यसको चाहिँ सदुपयोग होस्, त्यो चाहिँ खेर नजाओस्, उनीहरूले शहीदको चाहिँ सपना र शहीदको रगत पनि खेर नजाओस् हाम्रो पनि चाहना हो। र गौरव जोशीको बुवाले जसरी भन्नुभएको छ उहाँलाई चाहिँ बुढेसकालमा छोराका लागि कमसेकम एउटा शालिग बनिदियोस्, छोरालाई मैले बुढेसकालमै एउटा फुल चढाउने वातावरण हाम्रै नगरमा बनोस् भन्ने जो चाहना छ त्यो पनि यहाँको स्थानीय सरकार र केन्द्र सरकारले पनि यसको सुनाइ गरोस् भन्दै उहाँलाई सान्त्वना दिँदै र गौरव जोशीप्रति हार्दिक समवेदना र श्रद्धाञ्जली व्यक्त गर्दै हामी पनि बिदा हुन चाहन्छौँ। धन्यवाद।